तपाईँको नाम के अरे भन्नु त?
जितेन्द्र थेगिम लिम्बू, मागुरमारी, हजुर, 9 नम्बर,
यहाँ घर चाहिँ कहाँ अरे? मागुरबाडी। भनेपछि अब यो 2000 ए यो आउने 84मा मेयरमा उठ्ने तपाईँ स्वतन्त्रबाट।
मेयरमा उम्मेदवारी दिने म यस स्वतन्त्रबाट बिना पार्टी।
तपाईँको एजुकेसन कति छ?
मेरो एजुकेसन अहिलेको अवस्थामा 8 फेल हो।
हजुर हजुर।
चुनावसम्ममा चाहिँ +2 गर्ने मेरो योजना बनाउँदैछु म, मतलब यो ओपन स्कुलिङबाट पढाइलाई कन्टिन्यू गर्ने अर्को वर्षदेखि, अर्को वर्षदेखि कन्टिन्यू गर्ने, चुनावसम्ममा चाहिँ +2 गर्ने भनेर मैले सोच बनाएको छु, योजना बनाउँदैछु, त्यसको लागि कुरा पनि चलाउँदैछु।
अँ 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 अँ। अनि 8 9 10 11 12 +2 त त्यति त्यो समय छोटो समयमा त कसरी +2 हुन्छ?
+2 भन्दाखेरि ओपन स्कुलिङबाट चाहिँ तपाईँको एससी दिनु पाउँछ भन्ने कुरा बुझ्दैछु।
अँ
ओपन स्कुलिङबाट, त्यो अब नर्मल स्कुलबाट होइन, ओपन स्कुलिङबाट, जो देवी मावि नेतामा।
अँ अँ। होइन, तपाईँको त्यही त मेन एजेन्डा भिजन चाहियो यी कुराहरू होइन।
म अब
यसमा एजुकेसन पनि चाहियो होइन। अब एजुकेसन बेगर स्वतन्त्रमा उठ्छु भनेर कसैले पनि दिँदैनन् भोट, यी कुराहरू होइन।
हजुर यस्तो हो, भिजन चाहिँ तपाईँको भिजन र योजनाहरू चाहिँ तपाईँको चुनावको समयमा म सार्वजनिक गरिदिँदैछु। त्यतिखेर चित्त बुझाउने भोट दिनुहोस् भन्ने कुरा, अब चित्त नबुझी नबुझी जबरजस्ती दिने कुरा हुँदैन, त्यो हो।
होइन। अँ
अनि अर्को चाहिँ के हो भन्दा मेरो मुख्य मेरो सोच चाहिँ के हो भन्दाखेरि राई, लिम्बू, छेत्री, बाहुन, दलित जो पनि जे पनि भन्छौँ हामी होइन, अनि तपाईँको हिन्दू, क्रिस्चियन, मुस्लिम जे पनि भन्छौँ, यो सबैमा चाहिँ जोसुकै होस् हरेकले समयमा न्याय पाउनु पर्यो, हरेकले खानु पाउनु पर्यो, हरेकले गाँस बास र कपासको जो हुनु पर्यो।
अँ अँ अँ
त्यो भन्ने त्यो चाहिँ मेरो विचार हो, त्यो मेरो सोच हो।
अँ अँ
अनि मुख्यतया त्यसलाई चाहिँ प्रमुखतामा राख्दाखेरि ठिक हुन्छ होला अहिलेको अवस्थामा चाहिँ।
अँ। अब तपाईँ 84सम्म +2 गर्नुहुन्छ कि अब तपाईँ यसरी डेली हिँड्नुहुन्छ कि अनि अब के गर्नुहुन्छ ल भन्नु त ल।
होइन, म डेली हिँड्छु।
तपाईँको उद्देश्य त त्यहाँ धेरैवटा देखियो, तपाईँको +2 गर्ने पनि उद्देश्य देखियो एउटा।
+2 भनेको तपाईँको +2 भनेको म एडमिसन गरिरहेको छु, अब बिहान बेलुका घरमै पढ्छु, अब घरमै पढ्छु, ट्युसन गर्नु पऱ्यो भने ट्युसन पनि जान्छु, ट्युसन पनि गर्छु बिहान बेलुका समय मिलाएर। अनि इक्जाम दिनु जाने हो, कन्टिन्यू स्कुल जाने होइन। अनि त्यो हो मेरो पढाइको लागि। अनि मेरो यात्रा भनेको कन्टिन्यू रहन्छ, रहँदै आएको छ अस्ति वैशाखदेखि नै। अनि मेरो योजनामा चाहिँ के छ भने हप्ताको छुट्टीको दिन चाहिँ म सामाजिक कार्यतिर फोकस्ड
सामाजिक कार्य के के गर्नुभएको छ तपाईँले?
जिरो, सामाजिक योगदान जिरो अहिलेको अवस्थामा, अहिलेसम्ममा चाहिँ।
अनि
अनि तपाईँको राजनीतिक एक्सपिरियन्स जिरो, मैले जिन्दगीमा राजनीति गरेको छुइनँ। अनि त्यो भएको कारण अब राजनीति चाहिँ अब मैले त्यो मेरो कमजोरी पाटोहरू हो, त्यो कमजोरी हुँदा हुँदा पनि म अब यसरी योजना बनाएर किन अघि बढेँ भन्दै गर्दाखेरि चाहिँ तपाईँको अहिलेसम्मको नेताज्यूहरू, अहिलेसम्मको हाम्रो जनप्रतिनिधिज्यूहरू योग्य थिए, योग्य हुनुहुन्थ्यो होइन, जितेर जानुभयो, पढ लेखेका पनि थिए, र पनि उहाँको कार्यशैलीहरू मलाई चित्त नबुझेर चाहिँ
होइन, जस्तै तपाईँ यदि चुनावमा साँच्चै नै जित्नुभयो भने के तपाईँले सक्नुहुन्छ त यहाँ नगरपालिका हाँक्न?
यस्तो
के योजनाहरू ल्याउन सक्नुहुन्छ त? विकासका योजनाहरू, समावेशीका कुराहरू, यी सङ्घीयताका कुराहरू, शिक्षाका कुराहरू होइन, धेरै छ त यहाँ त।
यस्तो यस्तो मेरो बुझाइमा चाहिँ के हो भन्दाखेरि हामीलाई इमान्दार लिडर चाहिएको छ, जान्ने बुझ्ने बाठे मान्छेहरू धेरै छन्। त्यो बाठे मान्छेहरूबाट चाहिँ म सहयोग लिएर, सल्लाह सुझावहरू लिएर अगाडि बढ्ने कुरो हो।
हो त बाटो।
अनि अर्को कुरो भनेको एउटा कानुन भन्ने कुरा हुन्छ, कानुनदेखि बाहिर हिँड्ने कुरा हुँदैन, कानुनले टेकेर अगाडि बढ्नुमा पछि हटिँदैन भन्ने कुरो हो।
ठिकै छ त्यो ल।
अनि त्यसको लागि चाहिँ अब सल्लाह सुझावको लागि त तपाईँहरू जस्तो हुनुहुन्छ, अन्त तपाईँहरू जस्तै धेरै विज्ञजनहरू हुनुहुन्छ नै।
लु अब तपाईँलाई लु शुभकामना छ, तपाईँको उद्देश्य पुरा होस् है।
अनि हजुर धन्यवाद।
लु अब हामी पनि बाहिरको मान्छे हो, हामी यहाँको मान्छे होइन।
अनि ए तपाईँ चाहिँ बाहिर कहाँ, कुन ठाउँको तपाईँ चाहिँ कुन ठाउँको?
हामी बाहिर इलामको मान्छे हो, हामी इलामको मान्छे।
इलामको हो?
तपाईँ यहाँ झन्डा र ऊ बोकेर देखेर मात्रै हो, तपाईँ यो साइकल समातेर झन्डामा यसो
हजुर हजुर। गर्दै 2 देखि 4 लाखसम्म कलेक्सन हुन्छ भन्ने एउटा अनुमान। चुनावमा म आफ्नो गोजीबाट खर्च नगर्ने, मसँग छैन, घरबारी नबेच्ने, कुनै व्यापारीसँग पनि 150 भन्दा धेरै चन्दा नथाप्ने भनेर चाहिँ 10 रुपियाँहरू।
ल।
अनि बिहान बेलुका त खानु पऱ्यो, त्यसको लागि सानो व्यापार, बिजुलीको बल्ब 5 वाटको 1 वर्षको ग्यारेन्टी, बजारभन्दा सस्तो, अनि पेन्सिलहरू बेच्ने गर्छ। यो चाहिँ मेरो सानो व्यापार, पेट पाल्ने माध्यम, बजारभन्दा सस्तो, किनकि मलाई दोकान भाडा तिर्नु पर्दैन। बजारमा पर्छ तपाईँको 150, म चाहिँ 120मा बेच्ने गर्छु। यो चाहिँ चाहिन्छ भने किन्नुहोस् भन्ने कुरो हो। प्राथमिकतामा चाहिँ 3 जना भेटघाट अनि नाम र मोबाइल नम्बर।
होइन, त्यो चुनावको एजेन्डा बारेमा बोल्नु न, के छ लु?
एजेन्डा तपाईँको त अहिले सल्लाह सुझाव छ भने दिनुहोस् भन्ने कुरो हो।
हजुर, होइन तपाईँको एजेन्डा होला नि त, मेन एजेन्डा के छ?
होइन? एजेन्डा हुनु पऱ्यो नि त। 84 भनेपछि आउन टन्नै बाँकी छ। 84 अगाको अब एजेन्डाहरू के?
यस्तो यस्तो अहिले चाहिँ केवल चिनजान अनि भेटघाट अनि नाम र नम्बर छ भने दिनुहोस् भन्ने कुरो हो।
हजुर
एजेन्डा चाहिँ तपाईँको चुनावसम्ममा तयारी गर्ने मेरो सोच हो। तपाईँहरू जस्तोसँग सल्लाह सुझाव लिएर लिँदै सल्लाह सुझावहरू लिँदै अहिले भूगोललाई निहाल्दै विभिन्न सार्वजनिक समस्याहरूको गुनासोहरू सुन्दै निहाल्दै हिँड्दैछु।
हजुर
अहिले चाहिँ जुन चाहिँ सबैलाई समेटेर चुनावसम्ममा चाहिँ तयारी गर्ने भनेर चाहिँ चुनावकै समयमा सार्वजनिक गर्ने भन्ने मेरो सोच हो। त्यसरी अनेक कुरालाई समेटेर हिँड्दै गरेको मान्छे म।
के हो भनेर होइन होइन, यसो नि भाइ,
84को चुनावको लागि हजुर
हजुर
तपाईँ यो कुरा गर्नुभयो एकदम मलाई 100% ठिक लाग्यो।
हजुर
तर के भन्छ उहाँले जुन भन्नुभयो नि, मतलब तपाईँको भिजन के हो त?
हजुर
त्यही त, पहिला एजेन्डा त चाहियो नि, भिजन।
तपाईँको फिलोसोफी बताउनु भयो, मेरो यो हो होइन त, तर त्यसको भिजन के हो त? जस्तै कि म पनि एउटा अभियानमा छु, अब कुरा कुरामा निस्क्यो है, मेरो पनि एउटा अभियानमा छ 84कै
हजुर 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 हजुर
हजुर
होइन, मेरो यहाँ मेडिकल दोकान छ है, तर मेरो के छ भने सङ्घीय समावेशी हामी एकता, हेर्नुहोस्, र झापा के अरे हिमाल पहाड तराई मातृभूमि नेपाल, मेरो त्यो चाहिँ एउटा फिलोसोफी।
हजुर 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 हजुर।
एजेन्डा माने के हो मेरो चाहिँ के अरे सङ्घीय समावेशी, किनभने सबै जात जातिलाई हामी तराईका हामी चाहिँ के अरे समेटेर हामी पहिले एक हौँ। पार्टी त्यो पछि निर्णय अनुसारले त्यो पार्टी गर्ने कि वा मोर्चामै जाने कि होइन,
होइन, यो सङ्घीयताको बारेमा के छ? सङ्घीयतालाई तपाईँले खारेज गर्नुपर्छ कि सङ्घीयतालाई हटाउनुपर्छ कि के छ?
हजुर हटाउने होइन, सङ्घीयलाई राख्नुपर्छ,
म त फेरि सङ्घीयताको विरोधी हो फेरि।
होइन होइन, सङ्घीयताको कारणले गर्दा खर्च कति भइरहेछ, कति पाल्न परिरहेछ, यी कुराहरू पनि त छ नि त।
होइन त्यो होइन, होइन त्यसलाई चाहिँ होइन होइन त्यो छ।
हजुर।
त्यो के छ भने नि, तपाईँ गएर वार्डमा हेर्नुहोस्, नगरपालिकामा हेर्नुहोस्, समावेशी छैन। त्यो किसिमले हामीलाई राई पनि चाहियो, लिम्बू पनि चाहियो, मगर पनि चाहियो, सन्ताल पनि चाहियो,
थारू पनि चाहियो,
चौधरी पनि चाहियो, राजवंशी पनि चाहियो, धिमाल मेचे कोचे समावेशी तरिकाले त्यो चलाउनु पर्छ। जस्तै कि 10 जना चाहियो भने 10 जना किन चाहियो? एउटा सचिव, एउटा पिउन, होइन, अब खरदार के के जाति 3-4 जना भएपछि त तपाईँको 10 जनाको बदलामा 5 जनाले गर्दाखेरि त्यसको पैसा रोकियो नि त, होइन। अर्को कुरो किनभने समावेशी भयो। अहिले समावेशी कुनमा छ तपाईँको भन्नुहोस् त? छ केहीमा समावेशी? पहिचानको जब रहेन भने समावेशी कसरी भयो?
म चाहिँ मेरो सोच मेरो विचार
अब तपाईँको यो के भने एउटा मात्रै व्यापार देखियो क्या,
होइन। अब त्यो
तर भिजन चाहिँ तपाईँको लिएर हिँड्नुहोस्, मेरो भिजन यो हो है,
होइन, त्यही त, एउटा भिजन चाहियो पहिले होइन, एउटा तपाईँको एजेन्डा बोक्नु पर्यो पहिले।
मेरो चाहिँ त्यही हो भाइलाई सुझाव।
एजेन्डा मसँग एजेन्डा भनेको चुनावकै समयमा अब अहिले समेटेर अगाडि बढ्ने हो।
होइन, चुनाव त चुनावै हो, तपाईँलाई कसैले दिँदैन नि त, म दिन्न, तपाईँको भिजन हुनु पर्यो, यो यो र यो मेरो
अनि तपाईँको अर्को चाहिँ के हो भन्दाखेरि तपाईँको
हजुर।
भिजन हो।
सङ्घीयताको कुरा गर्दा गर्दाखेरि सङ्घीयता मा चाहिँ सङ्घीयताको पक्षमा चाहिँ म छुइनँ।